यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
जाडो चिसोले अलिकति समस्या पारेको छ होइन?
चिसो, अब चिसो घट्दै गयो नि।
चिसो घट्दै गएको होइन?
अब मिन 50 भनेको अब यो उसको माघको 10 गतेसम्म, अब एक दिन बाँकी छ, अब गयो के
भनेपछि यो उमेरमा तपाईँलाई त्यति जाडोले समस्या पार्दैन, ऊर्जाशील हुनुहुन्छ है, बोल्न सक्नुहुन्छ नि यति बेला?
छ पार्दैन। किन नसक्नु, म बिहान यहाँ 4 बजी हिँड्छु, उहाँ तल पुगेर आउँछु।
ए त्यो जाँगरिलो हुनुहुन्छ। के छ देशको राजनीतिले कसरी हेर्नु भएको छ?
हो
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशन पक्षधर समूहले महाधिवेशन पनि सकायो, निर्वाचन आयोगबाट पनि दलको मान्यता प्राप्त गर्यो, संस्थापन देउवा पक्ष अदालतमा गएको छ, त्यो मुद्दा विचाराधीन छ, 6 गते कुनै अन्तरिम आदेश पनि आएन। शुक्रबार काङ्ग्रेसको गगन पक्षको केन्द्रीय, गगन पनि के हुन नेपाली काङ्ग्रेसै भन्नु पर्ला अब त होइन, लगभग यो नै मूल काङ्ग्रेस जस्तो देखिया छ अहिलेसम्म हेर्दाखेरि। शुक्रबार नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सानेमा बस्यो, त्यसले चाहिँ भावी प्रधानमन्त्री गगन थापालाई अगाडि बढाउने भन्ने हिसाबले निर्णय गर्यो। गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेदवार बनाउने गरी काङ्ग्रेस निर्वाचनमा होमिएको छ। अब तपाईँ चर्चित ज्योतिष हुनुहुन्छ, वरिष्ठ ज्योतिष हुनुहुन्छ, अब गगन थापा हो त यो देशको प्रधानमन्त्री? अब ठ्याक्कै भनिदिनुहोस् है बुवा।
होइन, अब उसले पहिलादेखि नै प्रधानमन्त्री होइन, मान्छेहरूले पनि गगनलाई प्रधानमन्त्रीको तोको भने होइन काङ्ग्रेसको राम्रो हुन्छ र चाहिँ अब यो नयाँ पिँढी नभए पनि दोस्रो तेस्रो पिँढी हो होइन, यिनीहरू आउँदाखेरि यिनीहरूले चाहिँ भ्रष्टाचार होइन र त्यो बदमासी गर्न अहिले तयार हुँदैन, राम्रै काम गर्छन् भन्ने मान्छेहरूको त्यो हो होइन, आशा छ होइन।
हो, आशा छ त्यसो भए। हो,
अब पुरानोबाट त कसैबाट नि आशा छैन होइन,
काङ्ग्रेसभित्रको पुरानोबाट।
काङ्ग्रेसभित्रको पुरानोबाट अथवा एमालेको पनि पुरानोबाट, अरू पनि पार्टीका पुराना नेताहरूबाट अब केही गर्ने यिनले सक्दैनन् होइन, यी बोल्ने मात्रै गुड्डी हाँक्ने हुन् होइन। अब यिनीहरूले कुनै देश विकास गर्ने राम्रो काम गर्ने होइन यिनीहरूको छैन भन्ने मान्छेलाई यकिन छ होइन।
हो,
अब अहिले यहाँ के देखिन्छ भने यो काङ्ग्रेसको यो नेतृत्व अगाडि आयो भने होइन, यो अरूभन्दा चाहिँ अलिकता यिनीहरू के छ भने यो काङ्ग्रेस भन्ने चाहिँ नि आफ्नो एउटा विधि विधानमा चल्ने पार्टी हो के। अब अहिले पनि त्यो हेर्नु, त्यो के छ भन्दा बरु शेरबहादुरले त्यो महाधिवेशनै गरेर गरे भए पनि होइन यो स्थिति आउँदैन थियो। अब यो नयाँ नेतृत्व आउनु पर्या हुनाले यो कुरा भयो होइन। अब यसले चाहिँ के छ भने
गगन प्रधानमन्त्री हुन्छ नि त, काङ्ग्रेसले अगाडि सार्यो नि त्यो
होइन, अब प्रधानमन्त्री नै भनेर अगाडि सारेपछि होइन, अब पहिलो पार्टी त मैले काङ्ग्रेसै जान्छ भनेको छ,
हो। विगतदेखि नै तपाईँले काङ्ग्रेसै पहिलो पार्टी बन्छ भन्नुभएको थियो, पहिलो पार्टी काङ्ग्रेस बनेपछि त यही काङ्ग्रेस हो भने त गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना बढी कि बढेन अब?
हो हो, त्यो त बढी गयो नि, त्यो बढो होइन। र यहाँ मलाई के लाग्छ भने काङ्ग्रेस आउँदाखेरि अलिकता स्थायित्व हुने देख्छु म। अरू पार्टी आयो भने जस्तो बालेन आयो भने एक वर्षभन्दा माथि जानु सक्दैन,
ए प्रधानमन्त्री बालेन भयो भने एक वर्षभन्दा चल्न सक्दैन, बालेन चलाउनै सक्दैन।
जाँदैन
ए
होइन। अब रविको अहिले हुने कुरै आएन
होइन, गगनको कुरा गरौँ हामी, गगन अब प्रधानमन्त्री बन्छ कि बन्दैन?
होइन। गगनको चाहिँ यो अब यो ज्योतिषी ग्रह गणित, अहिलेको ग्रह गणित अध्ययन गर्दा होइन बन्ने सम्भावना है मा उनी पर्छन्।
हो, हो, ए उनी पर्छन् गगन थापा।
अब यताबाट चाहिँ बन्दा त बालेनै हो, तर बालेनले अगाडि लान सक्दैन
तपाईँले शेरबहादुर देउवा 6 पटक प्रधानमन्त्री बन्छ भन्नुभएको थियो, अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैन अब 5 पटक त भने 6 पटक त उनी आउँदैन आउला जस्तो छ, पार्टीबाट हुत्तिए, जेनजी आन्दोलनमा उनी कुटिए।
हो। होइन, अब यसो भयो भने होइन, यो छपल्टको कुरा होइन के थियो भन्दाखेरि यो सहज रूपमा चलिराखेका भए उनको योग थियो होइन।
ए
अब उनको चाहिँ के छ भने एकपल्ट प्रचण्डलाई बनाए होइन, त्यो पनि उसको ठगियो।
ए ए
प्रचण्ड र ओलीलाई बनाउँदाखेरि उनको आफ्नो बन्ने ऊ चाहिँ समाप्त गरे कुरो।
ए ए भन्ने कालै गयो। ए उनको योग थियो त्यति बेला, त्यो योगमा अर्कैलाई सारियो।
यो किन अर्कैलाई सारियो र त्यो के छ तपाईँको भन्दाखेरि मान्छेको राम्रो भाग्य भएको मान्छेहरूले त्यो भाग्य चाहिँ अरूलाई चाहिँ प्रयोग गर्न दियो भने त्यसको जान्छ के होइन?
हो, ए त्यो भनेको त्यो आफ्नो राम्रो भएको समयमा आफैले अवसर लिने हो, त्यो अवसर लिन सकेन भने अरूले नै त्यो अवसर खोज्छ, त्यो आफ्नो योग पनि अरूलाई नै जान्छ।
हो, जान्छ जान्छ।
ए
त्यो किन जान्छ भने
भनेपछि शेरबहादुर देउवा अब छैटौँ पटक प्रधानमन्त्री बन्छ कि बन्दैन त?
अब बन्ने म देख्दिनँ।
ए अब शेरबहादुर देउवाको अन्तिम भनेको नै त्यही 5 पटक भयो, अब सकियो प्रधानमन्त्री हुने कार्यकाल अब।
किनभने अहिले होइन, अहिले त्यसै चाहिँ बरु यो यिनीहरूको यो पार्टीभित्रको रहेको नभएको भए होइन, उनको अलिकति त्यहाँबाट कहीँबाट सम्भावना बन्छ कि भन्ने हुन्थ्यो। उनी किन निर्वाचित भइहाल्थे होइन।
हो हो
अब त्यसले गर्दाखेरि त्यो घाटा शेरबहादुरलाई भयो, किनभने यो पछिल्लो ओलीलाई घरैमा गएर प्रधानमन्त्री दिनु त्यो उनको लागि ठुलो दुर्भाग्य भयो। किन दुर्भाग्य भने ओलीले त्यो यस्तो चाहिँ वाहियात किसिमले प्रयोग गर्यो, आखिर शेरबहादुरले नि कुटाइ खानु पर्यो, ओली भाग्नु पर्यो होइन।
हो हो
अब ओली अहिले ठुल्ठुला कुरा गरेर हिँडेका छन् होइन।
हो हो।
अब त्यो जति ठुला कुरा गरे नि त्यहाँ बालेनले उनलाई पेल्ने सम्भावना म धेरै देख्छु।
मान्छे झापा 5मा कसले जित्छन् बुवा भन्छ, बालेन कि केपी ओली कि समीर तामाङ कि रञ्जित तामाङ?
रञ्जित तामाङको छोड्नुहोस्, समीर तामाङ छोड्नुहोस्, यो के छ भन्दा नि त्यहाँ चाहिँ अहिले चाहिँ बालेनकै म बढी देख्छु।
ए बालेन शाहले जित्छन् झापा 5मा, केपी ओलीलाई हराउँछन्। भनेपछि बालेन शाह प्रधानमन्त्री हो अब?
अब के रहेछ भनेदेखि होइन, अब यो पार्टी त तपाईँको होइन, अब दोस्रो तेस्रोमा जाने पार्टी हो होइन।
ए बालेन शाहको पार्टी अहिलेको राजसभा भनेको मुलुकको दोस्रो पार्टी हुन्छ बालेन शाहको पार्टी राजसभा।
दोस्रो भने म अलिक गाह्रै देख्छु, किन भन्दाखेरि पहिलो काङ्ग्रेस हो, दोस्रो राप्रपा त्यसको सम्भावना छ होइन, तेस्रोमा चाहिँ ओली नै हो, के एमाले भनौँ न होइन।
पहिलो पार्टी चाहिँ काङ्ग्रेस नै हो तपाईँको प्रश्न विचार, दोस्रो राजसभा ओलीले नै एमाले। ए दोस्रोमा चाहिँ दोस्रोमा राजसभा, तेस्रोमा एमाले,
अब
चौथोमा को?
चौथोमा चाहिँ राप्रपाले भ्याउला कि जस्तो लाग्छ मलाई।
होइन प्रचण्ड नेतृत्व त्यत्रो नेपाली कङ्ग्रेस पार्टी तपाईँले बिर्सिनु भयो बुवा, त्यत्रो 18वटा 20वटा दल जोडेर त्यत्रो भयङ्कर पार्टी बनाएको छन्।
गर्नु होइन त्यो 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 18वटा होइन, पार्टी जत्रो बनाउन् होइन, तिनीहरूबाट त्यस्तो हुँदैन। कम्युनिस्ट भन्नेले बरु यसलाई नै दिन्छन् एमालेलाई होइन। अब यो प्रचण्डको त कुनै
ए चौथो चाहिँ त्यसो भए म भन्छु, अब पहिलो काङ्ग्रेस, दोस्रो राजसभा, तेस्रो एमाले, चौथो राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टी भन्नु होइन, राज संस्थाको एजेन्डा बोक्ने, हिन्दू राष्ट्रको एजेन्डा बोक्ने।
हो हो हो
अनि पाँचौँ चाहिँ पाँचौँ प्रचण्ड।
पाँचौँ प्रचण्ड
अनि हर्क साम्पाङको हामी बहुमत ल्याउँछौँ सरकार बनाउँछौँ भनिरहेका छन्।
होइन,
संसदीय पार्टी
त्यो चाहिँ आउला 6-7 नम्बरमा आउँछ त्यो पनि,
कुन स्थानमा पुग्ला? ए 6-7 नम्बरमा।
किनभने यो संविधानै यस्तो बनाएको छ।
होइन हर्क साम्पाङको कुरा गरौँ बुवा, हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्न सक्दै सक्दैन?
राष्ट्रिय पार्टी चाहिँ के छ भने होइन, अब यिनले कति क्यान्डिडेट उठाएको छन् मैले त्यो त हेरेको छैन होइन। यो पार्टीलाई नि म त देशभरबाटै आउने हो होइन।
राष्ट्रिय पार्टी बन्छन् बुवा? त्यसो भए थ्रेसहोल्ड घटाउँछ त समानुपातिको 3%, 1 करोड मात्रै सदर मत भयो भने त्यसको 3% भने 3 लाख मत ल्याउनुपर्छ देशभरबाट, अनि मात्र राष्ट्रिय पार्टी बन्छ।
अब तिन
हिजो नेकपा यास अथवा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको नेकपा यासले 3,70,000 ल्याउनु पर्ने 2,97,000, 20,000 कम ल्याउँदा राष्ट्रिय पार्टी नै बनेन, 2,97,000 मत त्यसै खेर गयो, एउटा सिट पनि पाउन सकेन थ्रेसहोल्ड नघटाउँदा।
बुझेँ त्यही। अब यसले गर्दाखेरि अब छैटौँमा गएर राष्ट्रिय पार्टी होइन झन्डै झन्डै भ्याउँछन् कि
ए राष्ट्रिय पार्टी बन्ने सम्भावना चाहिँ छ, किन आशा?
छ हो, किनभने अब अरू पार्टी चाहिँ अब यी तराईकाहरूले त्यसरी अहिले ल्याउँदैनन् होइन। तपाईँको चाहिँ नि प्रचण्डको पार्टीले पनि त्यत्रो विघ्न ल्याउने म देख्दिनँ होइन।
ए हो
अब किनभने बाबुरामले आजै गोर्खाबाट लड्ने मैदान छोडे होइन।
हो गोर्खाबाट छोडे, तर त्यहाँ त राजसभाकै उम्मेदवार कविन्द्र बुढाकोटलाई उहाँले समर्थन गर्ने भन्ने कुरा आयो, कतिपयले फेरि होइन लेखनाथ न्यौपानेलाई उहाँले समर्थन गर्ने कुरा भयो भन्ने कुरा नै आइरहेको छ, यहाँ धेरै कुराहरू आइरहेको छ।
होइन, लेखनाथलाई चाहिँ अब समर्थन होइन गरे राम्रै हो, ऊ पनि युवा हो मान्छे।
मान्छे लेखनाथ न्यौपाने गोर्खा दुईको लागि चाहिँ राम्रो मान्छे हो, त्यसो भए नेकपाको नेता बौद्धिक व्यक्तित्व हो, अवसर पाएन नि उनले हिजो त्यत्रो दुःख गरे।
त्यो हो अवसर पाएन त्यो मान्छे चाहिँ होइन।
त्यो चाहिँ पीडित मान्छे हो होइन।
ए तपाईँले पनि धेरै अगाडिदेखि चिन्नु भएको छ लेखनाथ, बुझ्नु भएको छ।
त्यो
त्यसो भए भनेपछि त्यो अध्ययनशील मान्छे, जित्नुपर्ने मान्छे लेखनाथ न्यौपाने हो।
बुझेको छु हो होइन। त्यो बाबुरामले त्यही के देखेर छोड्या, त्यो अरू भए त्यो छोड्दैन थियो होइन।
ए
यिनले लेखनाथसँग नि कुरा गरे होइन।
यताको राजसभा कम्युनिटीसँग कुरा गरे कि फेरि
अब कुरा त उनले प्रचण्डसँग नि गरे होइन। अब प्रचण्डको
प्रचण्डले बाबुरामले नै प्रस्ताव गर्यो, प्रचण्डले प्रस्ताव गर्दाखेरि होइन मानेन भन्ने कुराहरू आयो, यो के हो के हो?
होइन, किनभने होइन अब यस्तो छ, अब प्रचण्ड अब भ्याए आफै प्रधानमन्त्री बन्छु भनेर हिँड्या मान्छे यसलाई किन सघाउने होइन?
ए
पहिला उसले जुन गर्यो त्यो गल्ती गर्यो बाबुरामले।
भनेपछि एउटा चेलो मानेर बाबुरामले लेखनाथलाई छोडिदियो त्यो ठाउँ, त्यसो भए उसले जितोस् भनेर त्यहाँ जित्ने सम्भावना त्यसो भए लेखनाथकै छ। लेखनाथ न्यौपाने पूर्व अखिल क्रान्तिकारीको अध्यक्ष भइसक्नु भएको।
होइन, बढी उसको छ त्यसपछि होइन, यो स्वतन्त्र पार्टीको होला
त्यहाँ त एमाले अब 12वटा मुद्दा खेपेका गुन्डा नाइके भनेर परिचित चक्र मिलन गुरुङलाई उठाएको छ फेरि।
त्यो ठाउँमा।
हो
ए उसले केही गर्नु भ्याउँदैन, ऊ कहाँ हराउँछ कहाँ अहिले
हराउँछ है। होइन यता ऋषि धमला प्राइम टाइम टेलिभिजनको मालिक, तर अहिले पत्रकारिता छोडेर उखु बेच्दै ट्र्याक्टर चलाउँदै होइन पुरै खेतबारी जोत्दै हिँडेका छन् तराईतिर।
होइन।
रौतहटबाट उनले चुनाव जित्ला नि त
उनले त्यो राम्रो गरे हो होइन। अब उसको त्यो सुरुवातलाई खराब भन्नुहुन्न होइन।
होइन। दाउरा पनि बोकिरहेछन् उनी, अनि दाउरा काटिरहेछन्, चिरिरहेछन्, ह्यासोले के के गरिरहेछन् उनी, भाइरल छन् अहिले सामाजिक सञ्जालमा।
होइन बुझेँ होइन, काम चलाउनु काम होइन, काम सघाउनु हिँड्या पहिला यस्तै काम त्यो चाहिँ नि रुदान्यो भने
तपाईँले त्यो भिडियो हेर्ने र त्यो गतिविधि फोटो हेरेर हाँसो पनि लाग्यो होला होइन, रमाइलो पनि लाग्यो तपाईँलाई।
कोही कोही गर्दा, तर ऊ त्यस्तो गर्ने मान्छे हो होइन। अब उनी अब नाटकीय मान्छे हो होइन,
ऋषि धमला नाटकीय मान्छे हो,
कहिले हाँस्ने कहिले रुने होइन।
रुए पनि थिए एउटा भिडियोमा त, तपाईँले देख्नुभयो होला।
अब उनको एउटा मलाई के लाग्छ भने भोट चाहिँ नि यिनले होइन
जित्छन् ऋषि धमलाले चुनाव त्यहाँबाट।
लिन जित्न सक्छ, किनभने अब त्यो सानो
ए रमाइलो मान्छे मानेर नि भोट दिन सक्छन्।
हो, किनभने त्यो पहिला देख्नु भयो भने त्यो ऊ चाहिँ नि रूपचन्द्र यस्तै भारी बोकेर होइन, त्यो भारी मल बोक्यामा दुइटै मलको ढोका त्यसलाई उ गरेर होइन अर्कोमा हालेर त्यहाँनिर बोक्थ्यो अरे क्या ऊ
ए रमाइलो पनि गर्छ है मान्छे। तपाईँको कुरा सुने त ऋषि धमला त आज सुन्दैन होला खुसीले।
होइन। ऋषि धमलाले एउटा कुरो मलाई के लाग्छ, त्यो मान्छे मिहिनेत चाहिँ हो होइन। मिहिनेत पनि त्यो चाहिँ तपाईँको संसदमा आएपछि फेरि त्यसले सबैलाई जुटाउने फुटाउने त्यस्तो सल्लाह दिन सक्ने मान्छे हो होइन।
ए
त्यस कारणले उसले गरे क्रियाकलापलाई मैले त्यसलाई खराब भन्दिनँ।
होइन, उनको चिन्ह पनि मोबाइल चिन्ह छ, चुनाव चिन्ह, अनि उनी तराईबाट लडेका छन्, धादिङको मान्छे। अब प्रभु शाह भन्ने पहिलाको माओवादी, तत्कालीन माओवादी नेता, त्यसपछि एमालेमा गए, अहिले आम जनता पार्टी खोले। भारतको आम आदमी पार्टी भने जस्तै नेपालमा नेपाली उल्टा गर्दै आम जनता पार्टी लगभग एउटै पार्टीको नाम छ। भनेपछि यो के भइरहेछ? ऋषि धमला एकाएक चुनावमा होमिनुको कारण के हो बुवा?
होइन, उसले चुनावमा हो कि किन होइन, उसको चाहिँ तपाईँको चाहिँ के अरे धादिङबाट होइन उठेर ऊ सबै ठाउँ पुग्न पनि सक्दैन थियो, त्यहाँ यस्तो त्यहाँ त्यस्तो कुरा चल्दैन चल्दैन थियो होइन।
यहाँ भित्री लक्ष्य उद्देश्य के हो ऋषि धमलाको चुनावमा आउनु? ए
त्यहाँ एकै प्रकारको काम हुन्छ तराईमा होइन, विविध किसिमको काम हुन्छ। त्यसले गर्दाखेरि उनले चाहिँ समर्पितै भएर लाग्ने भएको हुनाले होइन, अब त्यो प्रभु शाहको पनि अलिकति बरु प्रभु शाहलाई जित्न मुस्किल पर्ला, यसलाई चाहिँ जिताइदिन्छन्, मलाई चाहिँ त्यो लाग्छ।
पार्टी अध्यक्ष जित्न गाह्रो होला। धमलाले चाहिँ विभिन्न फन्दा गरेर जनतालाई आफू को हो भनेर चिनाइसक्यो होइन।
चिनायो चिनायो, त्यो चिनाउन
नाटकै सही दुःखमा साथ दिएको भन्ने जस्तो त भान परिसक्यो त्यहाँ।
होइन, त्यो त परिहाल्छ नि, किनभने त्यो कसैले थोरै त्यो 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 अरूले उसले भनेर गरे होइन होइन, उसले चाहिँ यो स्थितिमा यो ठाउँमा सबै ठाउँमा पुग्ने यही ऊ अपनाउने भनेर चलेको छ।
ए उखु पनि बोकेका छन् उनले, कहिले के पकाएछन् हेर्नुहोस् है। हो
उनका यस्ता क्रियाकलाप अझ धेरै आउँछन् के, अब धेरै आउँछन्।
हो, भनेपछि कला भएको धमला चाहिँ कला भएको, रुन पनि जान्ने हाँस्न पनि जान्ने होइन, रमाइलो खालको होइन।
त्यो कला भएको मान्छे, कला रमाइलो खालको हो होइन, हाँसखेल गर्ने खालको हो,
भनेपछि आगामी गतिविधि नै कति रमाइलो हुन्छ हामी प्रत्यक्षमै छौँ ऋषि धमलाको।
त्यो ठिकै छ। अब मैले के छ भने
हजुर बुवा, अब अलिकति यता अरू विषयहरू कुराकानी गरौँ। जस्तो मैले जान्न खोजेको, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्दा नि नजित्दा रुकुम पूर्वबाट पश्चिम हो क्या?
होइन, तिनी यसपालि सजिलोसँग आउँदैनन्, मुस्किलसँग चुनाव चाहिँ जित्न सक्छ।
ए चुनाव चाहिँ जित्न गाह्रो हुन्छ उनलाई जित्न चाहिँ।
चुनाव
त्यहाँ त पूर्व शहीदको छोरा त्यहाँ लड्दैछन् भन्ने कुरा आइरहेछ, सन्दीप पुन लड्दैछन् भन्ने कुरा आयो, शहीदकै छोराले उनलाई चुनौती दिएका छन्,
ए होइन नि, यिनलाई त्यति सहिलो चाहिँ मैले छैन भनिसकेको छु होइन, तर चाहिँ झन्डै झन्डै भ्याउन सक्छन् कि भन्ने हो होइन। अब प्रचण्डले त तपाईँको यो तमासा यो सुरुवातै गरेकै प्रचण्डबाट हो होइन। प्रचण्डले यो देशलाई म शान्ति राख्न दिन्न होइन, म कहिले बायाँ कहिले दायाँ यो चलिरहन्छु भने चल्दा चल्दै होइन ओलीको हातमा शासन पुर्याए, बर्बादै गरे।
बर्बादै भयो।
बर्बाद।
मान्छे
अब काङ्ग्रेसको चाहिँ के छ भने काङ्ग्रेस
एमालेको कुरा गर्दा बुवा मैले भन्नु खोजेँ, एमालेको अध्यक्षले अब हार्ने भयो भने चाहिँ महाधिवेशन तेस्रोपल्ट कार्यकाल निर्वाचित भएको मान्छे बालेन शाहसँग चुनाव हार्यो भने त नमज्जा होला त त्यो है, उनी त अपमानित हुनु पर्ला त पार्टीभित्र।
होइन एउटा कुरो हो नि, होइन अपमानित जस्तो शेरबाजी भए यो नहुने भन्ने कुरै छैन।
हो, ए केपी ओली पनि अपमानित हुन्छन् अब पार्टीभित्र, उसले पहिला नेतृत्व नै अब फेरि अर्को विशेष महाधिवेशन माग गरेर उनले हट्नुपर्ने स्थिति पनि आउन सक्छ होइन।
अपमानित हुन्छ। होइन अब चल हारिसकेपछि सिद्धि गयो नि, अब यिनी पार्टी अध्यक्ष कहाँ रहन्छन् त?
गगन थापा जित्छन् चुनाव,
गगन थापाको चाहिँ होइन अब प्रधानमन्त्री बन्ने भनेर जाँदाखेरि त्यो ठाउँले जिताउन सक्छ।
जिताउन सक्छन्, उनी पनि सर्लाही दुईबाट लड्दैछन् भन्ने कुरा। त्यहाँ त पहिला काङ्ग्रेसी नेता रहेको, पछि स्वतन्त्र रहेका, अहिले राष्ट्रसभाका नेता बनेका अमरेश कुमार सिंह लडेका छन्, डाक्टर अमरेश कुमार सिंह। कसले हराउला त्यहाँ त? फेरि अमरेश कुमार सिंह भन्छन् यदि गगनलाई हराउन सकिने म आत्मदाह गर्छु भनिसक्यो,
चिन्छु होइन, उनले त्यो त ठिकै भन्यो होला नि, तर के छ भने नि प्रधानमन्त्रीको रूपमा गएपछि त्यहाँ गगन थापाकै होइन त्यो चाहिँ नि त्यो अहिलेको ग्रहगति त्यो चाहिँ ग्रहबल हेर्दाखेरि उनको सम्भावना बढी छ।
जित हुन सक्छ है। भन्छ उनको बोलीले त कहाँ पुर्याउला त, बालेन शाह प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु, मैले गगनलाई हराएन भने आत्मदाह गर्छु भन्नु उनको बोली आफैलाई घाँडो हुने स्थिति आयो त।
होइन त्यो उसले अब त्यो त त्यो त्यस्तै बोलीको घाँडो उसलाई पनि भइरहेको छ नि, ओलीलाई पनि होइन। अब को हुने होइन हाउवाला हुन् भने अब तिनीहरूले हराइदिएपछि त ओलीको पनि त चाहिँ होइन इच्छा पुग्यो नि।
हो, त्यस्तै हुने भयो। हो, रवि लामिछाने चुनाव जित्छन् चितवन दुईबाट
रवि त अलि जितिहाल्छ नि, तर मलाई पहिला जस्तो भोटले चाहिँ जित्ने देख्दिनँ होइन।
जित्छन् है? ए अलिक कम आउँछ रविको, गाह्रै हुन्छ रविलाई पनि जित्न।
अलिक गाह्रो हुँदैन, के छ भने जित्ने सम्भावना छ।
ए हो,
जित्ने सम्भावना भए नि उनी प्रधानमन्त्री बन्ने होइनन् होइन, उनलाई त्यति टाढो बनाउनु पनि जरुरी छैन।
हजुर। चितवन 3 को कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतम र चितवनमा 9 वर्ष भरतपुर महानगरपालिकाको मेयर भएर काम गरिसक्नु भएको रेणु दाहाल लड्दै हुनुहुन्छ। दुईवटा नेत्रीहरू दुवैलाई आशाको नजरले हेर्छन् धेरै मान्छेले, तर भरतपुरको मुहार फेरेको देशकै सबैभन्दा उत्कृष्ट महानगर पटक पटक घोषित भएको, लगातार 3 वर्ष उत्कृष्ट महानगरपालिका भनेर घोषित पनि भयो भरतपुर महानगर, त्यसको नेतृत्व रेणु दाहालले गरे। 9 वर्षमा भरतपुरको कहाँ पलट गर्यो भन्ने हिसाबले चर्चा हुने। भनेपछि चितवनमा रेणु दाहालले जित्छन् कि सोभिता गौतमले जित्छन् बुवा?
त्यहाँ चाहिँ म सोभिताको अलिकति यिनको भन्दा बढी देख्छु यो
ए रेणुकै सम्भावना बढी देख्नुहुन्छ?
होइन, उसको कम छ। किनभने अब त्यो रेणु दाहाल मात्रै भएर त्यस्तो गरायो त उनले जित्ने, उनी प्रचण्डकी छोरी होइन, अब प्रचण्ड पनि झन्डै 2 वर्ष जस्तो होइन प्रधानमन्त्री थिए, ती काम गर्न सबै यिनले जुटायो मिलायो, त्यो ठिकै हो होइन।
हजुर हजुर।
अब प्रचण्ड त्यो तपाईँको अहिले भागेर रुकुम किन पुग्यो, उनी नै त्यहाँबाट उठ्थे नि, के जित्नु भएको भए उनी हार्ने भएको हुनाले त्यो त्यहाँबाट चाहिँ
ए जित्ने भएको भए भन्नु ए चितवन छोडेर गोर्खा छोडेर गए भनेपछि चितवन 3 मा सोभिताले नै जित्छिन्, रेणुलाई हराउँछिन्, त्यही देख्नुभयो तपाईँले होइन?
भागेकै हुने। त्यो त्यो मैले त्यही
त्यत्रो काम गरेको मूल्याङ्कन गर्दैन जनताले,
हेर्नुहोस्, त्यो मूल्याङ्कन के भने त्यो थोरै उसको के अरे उसको मेहनतबाट त्यो भएको हो र त्यो त सरकारी पैसा नि
तर मेहनत त गर्यो होला नि त। रात दिन नखटेको भए, कामको अनुभव नगऱ्यो भने त काम हुन्थ्यो, न त शेरबहादुर देउवाका छोरा जयवीर देउवाले पनि 50 अर्बको सम्पत्ति जोड्नु साटो त्यहाँ डडेलधुरा बनाउँथ्यो होला नि बुवा, होइन र?
होइन, त्यो हो। तर के छ भने नि उनी रेणु दाहाल मात्रै भएको भए जित्ने बरु यति काम गरे पक्का जित्ने सम्भावना थियो। उनी प्रचण्डको छोरी भएको हुनाले होइन
ए त्यसैले बदनाम हुने भयो, त्यहीका कारण उनको हार हुने दिशातिर गयो।
बढिया छ होइन।
तर दुर्गा प्रसाईले भनेका छन् रेणुलाई भोटै नहाल्ने मान्छे त त्यत्रो विकास प्रेमी मेयर भएर काम गर्ने नेत्री रेणु दाहाललाई भोट नहाल्ने जनता त अपराधी हुन् भनेका छन् दुर्गा प्रसाई।
दुर्गा प्रसाई उनी पनि कतिखेर के बोल्छन् होइन, उनको पनि ठेगाना छैन होइन।
हजुर हजुर।
अब त्यसले चाहिँ के छ भन्दा प्रचण्डको चाहिँ अहिलेको स्थिति मैले किन राम्रो देख्दिनँ भने उनी जहाँ गए पनि त्यो एकपल्ट ढाँड छल गरेर अगाडि आउँदा रहेछन्, अर्कोपल्ट त्यहाँबाट भागिहाल्दा रहेछन्।
यो त जति हेर्नु नि पहिला चुनाव हो नि, उनी दुईपल्ट त्यही ठाउँ गएर जित्न सक्ने हालतमा छैनन् के। त्यो
होइन, किन किन चुनावी क्षेत्र परिवर्तन गरे गरे गर्छन् के हो कारण?
होइन, त्यो त्यो
उनी त कहिलेकाहीँ यसो भन्छ, फेरि राष्ट्रिय नेता हुनको लागि एउटै क्षेत्र मात्रै होइन सबै क्षेत्रको प्रतिनिधित्व गर्नुपर्छ पनि भन्छन्।
ए होइन, त्यो गलत हो उनको, होइन। उनको कुनै सुरक्षित क्षेत्र पनि छैन, होइन। अब त्यो नयाँ ठाउँमा गएपछि नयाँ कुरा गरेर अल्मल्याउन सकिन्छ भन्ने यिनले चाहिँ हेर्नुहोस्, त्यत्रो जनयुद्ध भनेर यत्रा मान्छेहरू हताहत भए होइन, यत्रा मान्छे मारिए, त्यो प्रचण्ड जस्तो यस्तो चतुर मान्छे रहेछ होइन। यी अहिलेकै यो चाहिँ रवि बालेनहरूले गर्ने काम गरे भए त्यो त्यसै हिरो हुन्थ्यो नि, होइन। त्यो त्यत्रा मान्छे मार्नै पर्दैन थियो, होइन। अब त्यो मान्छे मारेर पनि मलाई के लाग्छ भने पुरा उनलाई चाहिँ दरबारको त्यो बेला वीरेन्द्रको पनि सपोर्ट थियो, हालको राजाको पनि सपोर्ट थियो, बुझ्दैन?
ए ए त्यति बेला जनयुद्ध गर्दा
होइन, मैले हालको चाहिँ नि राजा ज्ञानेन्द्रसँग कुरा गर्दा काङ्ग्रेस कसरी फुट्छ, एमाले कसरी फुट्छ, होइन, अरू पार्टीको स्थिति के छ भनेर मलाई सोधे। मैले भने सरकार यो यी दुईवटा पार्टीको सरकारले होइन सोधिबक्स्यो, मेरो हिसाबमा सोध्नु पर्ने चाहिँ एमालेको, के अरे माओवादीको, माओवादी फुट्यो भने यहाँ होइन राम्रो हुन्छ, होइन। अब माओवादी फुट्यो भने हत्या हिंसा बढ्छ भने राजाले त्यसमा प्रतिक्रिया दिएन।
है। ए
प्रतिक्रिया नदिएपछि यिनी चाहिँ प्रचण्डकै सपोर्टमा रहेछन् भन्ने मलाई एकै होइन।
के थियो? ए राजा ज्ञानेन्द्रको सपोर्ट नै रहेछ प्रचण्डलाई।
अब उनले त्यो सपोर्ट
तपाईँ त राजा ज्ञानेन्द्रको दरबारको एकदमै नजिकको मान्छे, ज्योतिष भएर काम गर्नुभयो नि होइन? धेरै कुराहरू जन्मसमयको कुराहरू मिलाउनु भयो तपाईँले, धेरै कुराहरू मिलाउनु
हो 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 होइन, मेरो त तपाईँको यस्तो हुन्थ्यो नि राजा ज्ञानेन्द्रसँग होइन एक्ला
भयो नि। तपाईँले आज प्रश्न भनिदिनुहोस्, जनयुद्ध हुँदाखेरि राजा ज्ञानेन्द्रको माओवादीमा सपोर्ट थियो होइन? तपाईँले त्यो बेउ पाउनुभयो।
ए होइन, भेग पाएको होइन, मैले त कुरै गरेँ नि।
ए ठ्याक्कै के भन्नुभयो बुवा, एकचोटि फेरि दोहोऱ्याउनु।
अब यिनीहरूलाई फुटा होइन, यो माओवादीलाई बरु फुटाउन सक्यो भने हत्या हिंसा घट्छ होइन, यसले राम्रो आउँछ होइन भन्दाखेरि तिनको फुटाउने कुरा तिनलाई गाली गर्ने एक शब्द पनि बोल्दैन होइन।
हो हो, ए नराम्रो कुरा बोलेन भनेपछि ज्ञानेन्द्र शाह माओवादीको पक्षमा देखियो त्यति बेला।
अब होइन, माओवादीको पक्षमा यसमा धोका कसले दिया थाहा छ?
कसले वचन दियो?
प्रचण्डले। प्रचण्ड बाबुरामले किन धोका दिए भने अब यो राजा फाल्न सक्दैनौँ हामी होइन।
ए हो
अब अहिले यी चाहिँ के अरे यो के अरे गिरिजा होइन, गिरिजा जे पनि गर्नेमा छ, ऊ पनि जे पनि गर्ने, किन उसलाई पनि प्रधानमन्त्री हुनु थियो, प्रधानमन्त्री भए नभए जेलमा बस्ने थियो होइन।
हो हो,
उल्टो प्रचण्डले त्यो राजामाथि त्यसको विश्वासमा घात गरेर होइन, उसँग कति कहाँ के सहयोग ल्याए ती सारा कुरा बिर्सिएर उल्टो चाहिँ यो श्रेय आउँछ राजा फाल्या, हामीलाई नै श्रेय आउँछ भनेर त्यो राजा फाल्ने बेलामा प्रचण्डले फाल्या होइन, ज्ञानेन्द्रले फाल्या, के अरे उसले गिरिजाले फाल्या।
ए गिरिजाले फाले। ठिक छ, अब त्यतातिर गर्दा अब यहाँ चुनावको कुरा गरौँ।
त्यो
तपाईँले मलाई विगतदेखि बक्सी फागुन 21 गते नै चुनाव नहुन सक्छ, अलि ढिला हुन सक्छ, तर यो सरकारले गर्छ भन्नुभएको थियो।
हो चुनाव
कसरी देख्नु भएको छ? अब त लगभग चुनाव त हुने जस्तो देखि फागुन 21 गते हुन्छ कि हुँदैन चुनाव?
सुन्नु न, चुनाव यसैले गर्छ होइन, कुनै न कुनै कारणले अलिकति रोकेर सर्छ भन्ने मेरो थियो।
हो, आज पनि छ।
अब
अहिले चाहिँ कस्तो देख्नु? अहिले समयमै हुन लागेको
होइन, अहिले अलिकति बढी पनि गयो, किनभने अस्ति त यो ओली पनि म उठ्दिनँ होइन, हामी चुनावमा जान्न भने त्यो अलिकता है त्यो गरे हुनाले होइन।
हो? उनीहरूले सबै तयारी गरे अहिले त, हो, मनोनयन पनि गरे,
अब त चुनावको चाहिँ छ, तर यो चुनाव चाहिँ पुरा निष्पक्ष होइन, अब भयरहित वातावरणमा हुन चाहिँ अलिक गाह्रै छ।
गाह्रै छ होइन? अब सरकारमा रहेका चारवटा मन्त्रीहरूको कुरा गरौँ, के छ अहिले? महावीर पुन पनि चुनावमा लडे भन्नाले उम्मेदवारी दिए, म्याग्दीबाट लड्ने घोषणा गरे, उम्मेदवारी पनि दिए, स्वतन्त्र उम्मेदवारी। हुन त रासपाले कुन पार्टीले उनलाई समर्थन पनि गरेका छन्। बुवा महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भइसकेर राजीनामा दिएका, चुनावको त्यो उम्मेदवारी प्रत्यक्ष तर्फको उम्मेदवारी दिने अन्तिम दिन उम्मेदवारी भन्नाले राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी घोषणा गरेका महावीर पुनले जित्छन् जित्दैन चुनाव?
अब यो मान्छेलाई जिताएर पनि त्यहाँका मान्छेलाई प्रत्यक्ष फाइदा छैन, हराएर जान पनि मैले फाइदा देख्दिनँ। किन भन्दा अब यो कुनै त्यस्तो बदमासी गर्ने मान्छे होइन होइन, राम्रै मान्छे, तर उसलाई पनि मन्त्री भइसकेपछि मन्त्री बन्ने चस्का चाहिँ बढेछ होइन, न त स्वतन्त्र गरेर त्यहाँले उठ्ने जरुरी थिएन होइन।
हो हो, हजुर हजुर, हो
अब यिनी पनि कोहीसँग घोलमिल गर्न सक्ने मान्छे होइनन् होइन।
हजुर हजुर।
अब यिनको चान्स चाहिँ अब म 50-50 नै देख्छु।
ए 50-50 देख्नुहुन्छ। अनि जगदीश खरेलले जित्छ नि जित्दैन राष्ट्रसभाबाट?
जित्ने र उसको दोसाँधमा छ
हामी त चुनावमा जाने मान्छे नै होइन भन्दै थिए जगदीश खरेलले 1-1.5 महिना अगाडि। अहिले त ए घन्टी बजाउनु पर्छ, देशभर घन्टी बज्छ भन्दैछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री भएर राजीनामा दिएका पूर्व पत्रकार भनौँ जगदीश खरेलले चुनाव जित्छ जित्दैन?
होइन। अब यो जगदीश खरेलको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हेर्दा नि अब यही पार्टीले सपोर्ट गरेका, यही पार्टी त्यो मन्त्री छोडेर यही पार्टीमा गएको हुनाले होइन, यो पछिल्लो अवस्था पनि होइन यिनीहरूले स्वतन्त्र पार्टीले चाहिँ अलिक खेलेछ कि जस्तो लाग्छ मलाई होइन।
हजुर, हो हो हो,
किन भन्दा अब यो तपाईँले अहिले भने के अरे जाने अब सञ्चार मन्त्री भएर जगदीश खरेल होइन, अब जगदीश खरेललाई त्यहाँ टक्कर दियो भने काङ्ग्रेसले हो होइन, नत्र अरूले चाहिँ उसलाई सपोर्टै गर्लान् जस्तो लाग्छ मलाई।
जगदीश खरेल, हो हो, हजुर हजुर, हो हो। कुलमान घिसिङले चुनाव जित्छ जित्दैन?
कुलमानले चाहिँ मेरो हिसाबले बुद्धि बिगारे, कसको सल्लाहमा लिए होइन, यही पार्टीमा आएको भए उसको फुर्ती अर्कै हुन्थ्यो होइन, धेरै ठुलो फुर्ती हुन्थ्यो नि।
हजुर हजुर हजुर, हो,
अनि यो चाहिँ केही गरी यसले काम गर्न सर फेल खाएपछि उनको हुने सम्भावना पनि हुन्थ्यो।
हजुर हजुर।
उनले चाहिँ त्यो आफ्नो खुट्टा आफै पञ्चर हाने के, किनभने उनले यसो हेरे यो यिनीहरूभन्दा त मै चाहिँ होइन म चोखो छु, मै माथि छु भन्ने हिसाब गरे, त्यो चाहिँ गलत गरे। किनभने यिनीहरूसँग गएको भए यिनलाई फाइदा थियो, धेरै फाइदा।
ए फाइदा भनेपछि कुलमानलाई गाह्रो छ चुनाव जित्न?
गाह्रो त्यसै भइहाल्छ
जित्दैन चुनाव कुलमानले? भनिदिनुहोस् त, यसको सम्भावना के छ?
होइन। जित्न चाहिँ अब के छ भन्दा नि यिनले त्यस्तो धेरै भोट ल्याएर जित्ने होइन होइन, अब मुख्यले जित्न सक्छ
मुस्किलले जित्न सक्छ। बब्लु गुप्ताले युवा तथा खेलकुद मन्त्री भएर काम गरेका, पहिलाको 100 ग्रुप ए खानेपानी के के पानी बाँडेका, कोरोनाकालमा सहयोग गरेका, अमेरिका जान पाएन भने रोइलो भएको भन्ने कुरा आयो।
होइन। ऊ तराईको बाटो
अमेरिका जान पाउन प्रधानमन्त्रीज्यू, त्यसपछि मात्रै म राइट आउट दिन्छु भनेर चर्चामा पनि आएका थिए उनी।
होइन, उनले जित्ने सम्भावना चाहिँ छ, किनभने उनले यता उठाएन नि, तराईबाट हो नि होइन।
हो,
तराईकोबाट त्यहाँ सामदाम दण्ड भेद जे पनि हुन्छ, त्यस कारणले उनको जित्न सक्ने सम्भावना छ। अब तपाईँहरूले अघिदेखि सोध्नु पनि अब देशको कुन परिस्थिति, यो चुनाव भए पनि देश स्थिरतामा जाँदैन, झन् अस्थिरतामा जान्छ होइन।
चुनाव चाहिँ समयमै हुन्छ कि हुँदैन? अब फागुन 21 हुन्छ कि हुँदैन?
अब चुनाव चाहिँ होइन, अब अन्यथा त्यो मैले के छ भने यो टाइम पुग्दैन सार्नुपर्ने भने त्यस्तै कुनै समयले अर्को कुनै घटना घटेर होइन त्यो के अरे चाहिँ भयो भने रोकिन्छ, नत्र अब चुनाव रोकिँदैन
हुन सक्छ। अदालतबाट तपाईँले त देउबा पक्षले नै आधिकारिकता पाउँछ भन्नुभएको थियो, खोइ तर देउबा पक्षकै मान्छेहरू गगनबाटै टिकट लिन थालिसक्यो।
होइन। त्यो टिकट लिन थाल्यो, त्यो यस्तो थियो, त्यो तपाईँको होइन अदालत
भनेपछि अदालतले के गर्छ अब? गगन थापालाई नै आधिकारिक दिन सक्छ?
होइन, पहिलो दिनै त्यसले चाहिँ कुनै स्टे अर्डर दिन सके भए होइन त्यो बन्थ्यो। अब चुनावमा गइसकेपछि होइन अब अहिले चाहिँ त्यो दिँदैन। अब पछि आउँदाखेरि यिनीहरूको त्रुटिहरू त्यहाँ केलाएर होइन उनको पक्षमा होइन शेरबहादुरको पक्षमा निर्णय आउन सक्छ, सम्भावना छ।
गगन थापै पक्षमा आउन सक्छ? यो अझै पनि त्यो सम्मान देख्नुहुन्छ। हस्, धन्यवाद।
हजुर ल।